नमस्कार, केटिएम खबर.कमको दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष सम्वादलाई केन्द्रित गरिरहेका छौँ र यति बेला मेरो साथमा दशै विशेष सम्वादका लागि हुनुहुन्छ एस.आर. नर्सरी, जुन धुम्बाराहीमा अवस्थित रहेको छ, सो नर्सरीका सञ्चालक, यसैगरी फ्लोरिकल्चर एसोसिएसन फ्यानका केन्द्रीय सदस्य एवं नर्सरी उपसमितिका संयोजक समेत रहनुभएको छ सुनिल स्यांतान। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
के कुरामा केन्द्रित हुनुहुन्छ यति बेला?
अहिले त विशेष गरी दशै तिहार नै आइरहेको छ। दशै तिहारको लागि नै अलिअलि बिजी छु म।
अब एउटा पुष्प व्यवसायमा लागिरहेको व्यक्तित्वहरूको यतिखेरको दशैंको व्यस्तता कतिको हुन्छ, बढ्दो रूपमा हुन्छ अथवा ठिकै अथवा कमजोर स्थिति?
दसैँ अहिले त बढ्दो नै क्रम छ, किनभनेदेखि दशै तिहार भन्ने बित्तिकै फुलहरू त सजाउनु पर्ने हुन्छ। घर आँगनदेखि तपाईँको घरको वरिपरि फुलहरू सजाउने, घर आँगन अब कौसी टपदेखि सरसफाइ गर्ने काम हुन्छ। र अहिले विशेष गरी दशै तिहारमा फुलहरूलाई मान्छेले विशेष सयपत्री अब गोदावरी फुलहरूलाई किन्न आइरहेको छ उहाँहरू। र जुन मेरो विचारमा पहिलोको तुलनामा अहिले सयपत्री चाहिँ धेरै नै बिक्री भइरहेको छ अहिले। किनभनेदेखि तपाईँको अहिले ठुल्ठुलो घरहरू बनाउने भएको छ, घरहरू बढिरहेको छ। त्यही क्रमले होला सायद अहिले यो वर्षमा चाहिँ यो दशै तिहारको लागि विशेष गरी सयपत्री बिरुवाहरू चाहिँ धेरै म्याक्सिमम् र प्लान पनि बिक्री भइरहेछ अहिले चाहिँ। किनभने नयाँ नयाँ घर भइसकेपछि चाहिँ प्लानको पनि आवश्यक पर्छ र प्लानहरू अनि जस पहिलोको जुन योभन्दा एक महिना अगाडिको तुलनामा जुन व्यापार हेर्ने हो भने यसमा तेवर नै बढेको छ।
अब पुष्प व्यवसायमा लाग्नु भएको छ, यो पुष्प र विशेष गरी यो चाडबाडको चाहिँ के को तादात्म्यता हुन्छ अथवा यो यसभित्र चाहिँ एउटा चाडबाडलाई रौनकता बनाउनुको लागि फुलको कतिको महत्त्व रहन्छ, के लाग्छ यहाँलाई?
पक्कै पनि अब यो जुन चाहिँ चाडबाडमा तपाईँको जुन बिरुवाको महत्त्वपूर्ण जुन बढेको छ, जस्तै अब विशेष गरी तपाईँले अघि भने सयपत्री नै बढिरहेको छ, सयपत्री गोदावरी होइन, त्यसमा तपाईँको चाड दशै तिहार भन्ने बित्तिकै मान्छेको मनमा कस्तो भने त्यतिखेरै तपाईँको भनौँ न जति बजेट हुन्छ त्यो बजेटले पनि छुट्याइसकेको हुन्छ उहाँले। मेरो घरमा चाहिँ यति पैसाको चाहिँ म फुल लाउँछु, म यति पैसाको चाहिँ मेरो घरमा यति सामान किन्छु भनेर उहाँले छुट्याइसकेको हुन्छ। त्यसै कारणले पनि होला मेरो विचारमा चाहिँ दशै तिहारको लागि चाहिँ उहाँले सयपत्री फुलहरू, गोदावरी फुलहरू होइन, सिजनल प्लान्टहरूदेखि चाहिँ सम्पूर्णको लागि चाहिँ उहाँहरूले बजेट छुटिसकेको हुन्छ र त्यही फुलहरूको लागि उहाँहरूले किन्न आउने भएर नै बिक्री भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अब सुनिल सर, यहाँले अब केही कुराहरू जोडिहाल्नु भयो, यो दशैं प्रिपरेसन अथवा दशैं आउँदै गर्दाखेरि र सँगै तिहार पनि आउँदैछ र सँगै छठ पनि आउँदैछ, यो चाडबाडको मुखमा हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। अब यो चाडबाडलाई केन्द्रित गरेर एउटा पुष्प व्यवसायीहरूले आजसम्म जो एउटा पुष्पलाई पठाउनको लागि अथवा फुललाई पठाउनको लागि अब यसको प्रिपरेसन चाहिँ कहिलेदेखि गर्नुहुन्छ यहाँले विशेष गरी?
दशै तिहारको लागि जुन एउटा छठ पर्व आइरहेको छ, हामीले चाहिँ एउटा सयपत्री फुल फुल्नको लागि चाहिँ 93 दिन लाग्छ होइन। जुन सिड हालेकोदेखि तपाईँको त्यसलाई उम्रे हालेदेखि तपाईँको चाहिँ फुल फुलाउनलाई चाहिँ एउटा कोपिला लाग्नलाई 93 दिन लाग्छ। त्यो चाहिँ हामीले काउन्ट गरेको हुन्छ। जस्तै मानिलिउँ तपाईँको चाहिँ अब दसैँ असोजमा छ भनेदेखि तपाईँको योभन्दा 3 महिना अगाडि नै हामीले बिउ हालिसकेका हुन्छौँ। अब तिहारको लागि अब यो दशै तिहारमा त खासै फरक छैन, तैपनि हामीले 15 दिनको फरकमा हामीले बिउहरू बढाएर हालेको छौँ। र तपाईँको जस्तै छठ पर्वको लागि पनि हामीले विशेष गरी तपाईँको चाहिँ अब छठ पर्व आउँदैछ भनेदेखि त्योभन्दा 2 महिना अगाडि नै हामीले बिउ हालिसकेका हुन्छ। त्यसरी हामीले छठ पर्व दशै तिहारको लागि पनि विशेष गरी ध्यान दिएको हुन्छ हामीले, नत्र भने तपाईँको बिरुवा फुल्ने नै हुँदैन, थाहा हुँदैन नि त। अब त्यो पहिलाको वर्षमा दसैँ फरक छ भनेदेखि यो वर्षमा फरक छ होइन, चाँडो छ। त्यसैले कारण हामीले तपाईँको चाहिँ जुन दशै तिहार जुन बनाएको छ, जुन क्यालेन्डरमा तोकेको छ, त्यसलाई नै आधार बनाएर हामीले चाहिँ बिउहरू हाल्ने गरिन्छ, हामीले तयारी गरिन्छ हामीले।
अब दशैं केन्द्रित कुराकानीमा हामी रहिरहेका छौँ, केही औपचारिक केही अनौपचारिक क्षणमा हामी यहाँसँग रहिरहेका छौँ। अब अलिकति व्यवहारिक पाटोतिर जाउँ। एउटा पुष्प व्यवसायी र सँगै त्यही मात्रामा यहाँले आफ्नो व्यापारलाई प्रवर्धन गरिरहनु भएको छ। अब यसलाई सरसर्ती हेर्दाखेरि चाडबाडमा केन्द्रित हुँदाखेरि आफ्नो जिम्मेवारी वहन गरिरहँदाखेरि यतिखेर सजिलो गाह्रो अप्ठ्यारो के हुन्छ? विशेष गरी अब आर्थिक व्यवस्थापनको कुरा पनि आउन सक्ला र सँगै अन्य पाटोहरू पनि व्यवस्थापन र कर्मचारीको बिदा व्यवस्थापन गरिरहनु पर्ला। अब यसरी सरसर्ती हेर्दाखेरि के पाउनुहुन्छ यहाँ?
पक्कै पनि अब पहिलाको तुलनामा अब जस्तै तपाईँको यो दशै तिहारभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ एउटा स्टाफहरू हुन्छ, उहाँले सबै अब त्यहाँ पानी हाल्नेदेखि तपाईँको सिस्टम सरसफाइ गर्नेदेखि सबै कुरा चाहिँ स्टाफहरूको नै भरमा हामीले काम गरिरहेको हुन्छ। अब दशै तिहारमा त अब जस्तै छठ पर्वमा त उहाँहरूलाई बिदा दिनुपर्ने हुन्छ हामीले, तर उहाँलाई बिदा दिइसकेपछि अब वर्षभरि काम गरेको हुन्छ, उहाँहरू आफ्नो घरमा त बुढा दसैँ होइन, दशैँको चाडमा
एसआर नर्सरीमा कार्यरत कर्मचारी कति हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ कपरमा चाहिँ मैले 7 जना छ, धुम्बाराहीमा 3 जना, 10 जना स्टाफहरूलाई मैले रोजगार दिइरहेको छु। र जति मलाई अहिले सहज भनौँ आजसम्म चाहिँ मलाई सहज भइरहेको छ र भोलिको दिनमा चाहिँ मलाई सहज छैन। किनभनेदेखि भोलिबाट उनीहरू चाहिँ बिताउन जाँदैछन्। अब मैले भोलिबाट फुलपाती लागे बित्तिकै उनीहरूको टाढा कोही टाढा छन् होइन, उनीहरूलाई त मैले बिदा दिनुपर्ने, मैले पक्कै पनि दिनुपर्छ। र उहाँहरू गइसकेपछि चाहिँ कसै स्टाफ गइसकेपछि चाहिँ के हुन्छ भनेदेखि त्यो काम त मैले गर्नुपर्ने हुन्छ नि त। पानी त अरू नगरे तापनि मैले पानी त हाल्नुपर्ने हुन्छ। पानी फुललाई त पानी भयो भने त फुल मर्छ। त्यही कारण तपाईँको चाहिँ अलि असहजता त छ होइन। अब स्टाफ गइसकेपछि त त्यो फुललाई जस्तो जे छ त्यसलाई निरन्तर दिनलाई त हामीले पानी हाल्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ। र स्टाफ हुनु र नहुनुमा धेरै फरक छ। र अहिले चाहिँ दसैँ तिहारको लागि अलिकति भनौँ न आर्थिक अवस्था जुन बाहिरबाट पैसा आउनुपर्ने, उठाउनु पर्ने पैसाहरू उहाँलाई अब जस्तै कोही स्टाफले तपाईँको चाहिँ उनीहरूलाई भत्ता, मैले स्टाफलाई तपाईँको चाहिँ हामीले पेस्की भत्ता पनि दिन्छौँ क्या हामी यो एस.आर. नर्सरीले। अनि तलब बाहेक उसलाई एक्स्ट्रा पैसा दिनुपर्ने हुन्छ। र 10 जना स्टाफलाई तलब दिनु पऱ्यो, स्टाफ तपाईँको चाहिँ भत्ता पनि दिनु पऱ्यो, यही बेला तपाईँको चाहिँ भाडा पनि दिनुपर्ने, सबै कुरा क्या एउटा मुखमा परेको हुन्छ अहिले। किनभने तपाईँको चाहिँ दसैँको बिचमा पैसा आउँछ भन्ने कुरा हुन्छ। त्यही कारण आर्थिक अवस्थामा तपाईँको बाहिर जुन काम गरिरहेको हुन्छ त्यो सोसाइटीमा पैसा उठाउने कार्यक्रम भइरहेको छ र पैसा बाँड्ने कार्यक्रम भइरहेको छ। र यो दसैँ तिहारमा अलिकति बजेटको कुरो गर्नुहुन्छ भने अलिकति आर्थिक अवस्था नै कमजोरी हुन्छ।
अब दसैँ भनिसके पश्चात एउटा बालबच्चामा बढी उत्साह थपिन्छ अथवा त्यतिखेर चाहिँ एउटा रमाइलोपूर्ण इन्भाइरोमेन्ट हुन्छ भनिन्छ। अब यहाँको त्यो बाल्यकालतिर फर्क्यौँ, जति बेला यहाँ बाल्य अवस्थामा हुनुहुन्थ्यो त्यतिखेरको चाडबाडको महत्त्व र यति बेला जुन एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ र यतिखेरको जिम्मेवारी निभाइरहँदाको क्षण यो चाडबाड केन्द्रित कुराकानी गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
पक्कै पक्कै पनि तपाईँको जुन मेरो बाल्यकालको कुरो गर्नुहुन्छ भने त्यतिखेर तपाईँको गाउँमा एउटा बुवा मम्मीले त्यतिखेर आर्थिक अवस्था कमजोरै भएर होला मेरो विचारमा, म सम्झिन्छु, याद आउँछ मलाई त्यो दिनहरू।
यहाँको बाल्यकाल चाहिँ कता?
मेरो काल नुवाकोटमा म जन्मेको हुँ। र त्यतिखेर तपाईँको मेरो बुवा मम्मीले, अब मैले तपाईँलाई भनिहालेँ मेरो आर्थिक अवस्था यस्तो कमजोर थियो। त्यतिखेर तपाईँको एउटा सर्ट र त्यो सर्ट पनि तपाईँको स्कुलको सर्ट हुन्थ्यो क्या, र प्यान्ट पनि तपाईँको चाहिँ अब स्कुलकै प्यान्ट, School dress.
School dress.
अनि बुवा मम्मीले के सोध्नुहुन्थ्यो भने अब त्यो सर्ट प्यान्ट किनिदियो भने स्कुललाई पनि काम दिन्छ। अनि त्यही मौकामा क्या तपाईँको ठ्याक्कै दसैँ तिहारको मौकामा हामीलाई नयाँ लुगा सिलाइदिनु हुन्थ्यो उहाँले। त्यतिखेर तपाईँको चाहिँ अब अहिलेको तुलना हेर्नु भने त बच्चाहरूले त अहिले तपाईँको चाहिँ महिना पछि 15 दिनमै लुगा किनिरहेको हुन्छ हामीले। त्यतिखेर चाहिँ हामीले एक वर्षमा लुगा पाउँथ्यो क्या, एक वर्षमा लुगा पाउँथ्यो। त्यो पाउँदा पनि तपाईँको फेरि जुत्ता किन्नु हो भने जुत्ता बुट पाउँथ्यो कि फेरि बुट, त्यो जुत्ता र बुट र सर्ट प्यान्ट लाउँदा पनि ओहो धेरै रमाइलो क्या त्यतिखेर। त्यतिखेरको क्षण भनेको एकदम रमाइलो। र अहिले जुन म अहिले यो ठाउँमा आएको छु, अब जुन भनौँ न अब धेरै नै वर्ष अन्तरालमा त म यहाँ आइसकेपछि त्यतिखेर अहिलेभन्दा मलाई त्यतिखेर रमाइलो लाग्छ क्या। त्यही कारण मैले बच्चाहरूलाई पनि ध्यान दिन्छु, किनभने दसैँ तिहार भनेको हाम्रो होइन, बच्चाहरूको लागि हो जस्तो लाग्छ मलाई। किनभने म आफ्नो बाल्यकाल मलाई याद छ कि त्यो त्यतिखेर यति खुसी भएको थिएँ, यति सर्ट प्यान्ट दिँदा पनि म यति खुसी भएको थिएँ। र मैले अहिले बच्चाहरूको लागि मैले केही गरेन भनेदेखि उसलाई त केही मजै हुँदैन। त्यही कारण मैले चाहिँ अहिले तपाईँको बच्चाहरूलाई विशेष गरी ध्यान दिएर सपिङ गराउने, सपिङ जाने, उनीहरूलाई जस्तै कमाइ अब आफ्नो ठाउँमा छ, कमाइ आफ्नो ठाउँमा छ, फ्यामिली आफ्नो ठाउँमा छ, स्टाफ आफ्नो ठाउँमा छ, सबैलाई यतिखेर चाहिँ सबैलाई खुसी पार्नु नै मेरो विचारमा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई र राम्रो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पुष्प व्यवसायीहरूको एकमात्र छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन फ्यानको यहाँ केन्द्रीय सदस्य समेत रहनु भएको छ र नर्सरी उपसमितिको संयोजक समेत रहनु भएको छ। अब यो चाडबाड केन्द्रित गतिविधिलाई समेट्नको लागि अब फ्यानले आफ्ना गतिविधिहरूलाई के के सार्दैछ?
हामीले भर्खरै हिजो पनि एउटा बैठक, हामीले कार्य समितिमा बैठक बसेको थियौँ र हामीले चाहिँ आउँदो वर्ष, अब गएको वर्ष त काम फिनिस भइसकेको छ हाम्रो होइन, र अर्को जुन यो आउँदो वर्षको लागि कार्यक्रममा हामीले तपाईँ भर्खर अस्ति पोखरामा सम्पन्न गऱ्यौँ, ट्रेनिङ थियो। इलाममा पनि तपाईँको चाहिँ फुलको कटफ्लावरको ट्रेनिङ थियो, त्यो पनि सम्पन्न गऱ्यौँ। र हामीले हाम्रो साधारण सभा चाहिँ 25औँ वर्ष मनाइरहेको छौँ अहिले, रजत महोत्सव भन्छौँ हामी। र अस्ति भर्खर हामीले असोज 2 गते पनि हामीले उता एयरपोर्टमा तपाईँले सुन्नुभयो होला, फुलहरू चाहिँ वितरण 5000वटा सयपत्री के अरे कटफ्लावरको गुलाबहरू, जलबेराहरू जुन एयरपोर्टबाट चाहिँ थकाइ भएर आएको मान्छेहरूलाई फुल दिँदा चाहिँ फुलले आनन्दित बनाउँछ भनेर हामीले एउटा सोच बनाएर चाहिँ हामीले त्यो पनि सबैजनालाई दिएका थियौँ त्यतिखेर। र डोमेस्टिक पनि र तल दुईवटा ठाउँमा गएर 5000 बिरुवा के अरे बिरुवा गुच्छा चाहिँ हामीले प्रदान गरेका थियौँ। र तपाईँको चाहिँ अब अहिले कार्तिकको 23 गते पनि हामीले चाहिँ रक्तदान गर्न लाग्छौँ, हामीले रक्तदान हामीले कलेक्सन गर्न लाग्छौँ। र 23 गते नै फेरि सरसफाइ कार्यक्रम छ हाम्रो होइन। त्यसपछि तपाईँको फेरि 30 गते फेरि तपाईँको चाहिँ जसले यो पेसामा जुन यो फ्लोरिकल्चर जुन फ्लोरिकल्चर एसोसिएसन फ्यान छ, छाता सङ्गठन छ, त्यसमा चाहिँ धेरैजनाले यो कसले धेरै योगदान दिनुभएको छ होइन, त्यो योगदान दिने मान्छेहरूलाई चाहिँ हामीले पर्सि 30 गतिको लागि नै हामीले तपाईँको चाहिँ सम्मान कार्यक्रम छ। त्यस्तै कार्यक्रम हाम्रो यो महिनाभरि धेरै नै हाम्रो कार्यक्रम छ। त्यसको लागि चाहिँ हामीले बैठकहरू यो भर्खर सम्पन्न गऱ्यौँ र त्यसकै लागि हामी भोलि पनि सायद भोलि पनि मिटिङ छ होला मेरो, 11:30 बजीतिर बस्नुपर्छ भन्ने कुरो भएको छ। यस्तै छ हाम्रो। र एउटा तिहारमा हाम्रो गोदावरी मेला हुँदैछ तपाईँको चाहिँ कार्तिक 26 गतेदेखि तपाईँको 29 गतेसम्म चाहिँ हाम्रो जावलाखेल चौरमा हुँदैछ गोदावरी मेला।
अब तिहार केन्द्रित चाहिँ के हुन्छ?
र त्यसको लागि नै हामी तयारी गरिरहेको छौँ। स्टल कसरी बनाउने, त्यहाँ स्टल जुन बुक पुरै भइसकेको छ, फेरि 42वटा स्टल छ, दुईवटा तपाईँको 44वटा हामीले चाहिँ तपाईँको त्यहाँ स्टल बनाएको छौँ र त्यसको लागि पनि तयारी भइरहेको छ। र विशेष गरी गोदावरी मेला र तपाईँको जुन रथ 25 वर्षको चाहिँ फ्लोरिकल्चरको चाहिँ महोत्सवको लागि चाहिँ हामीले तयारी गर्न त्यही क्रममा हामी बिजी छौँ अहिले।
सुनिल सर, अब यहाँ नर्सरी उपसमितिको संयोजक समेत रहनु भएको छ। अब आगामी योजनाहरू के के छन् अथवा के के यसभित्र यसको परिधि चाहिँ के के हो अलिकति स्पष्ट पारिदिनु।
पक्कै पनि अब उपसमितिको नर्सरीको संयोजक भन्ने बित्तिकै म तपाईँलाई स्पष्ट भन्नुपर्ने हुन्छ, नर्सरीको उपसमिति चाहिँ किन खडा भएको, के कार्य समिति हुँदा हुँदा किन उपसमिति किन खडा भयो भनेदेखि हाम्रो व्यवसायहरू चाहिँ लुकेर बसेका व्यवसायहरू, दुःखमा बसेका व्यवसायहरू, उसलाई केही मर्का मार्का केही पऱ्यो कि भनेर चाहिँ उपसमितिलाई खडा गरेको। अब कार्य समितिका टिमहरूले गर्दै नगर्ने पनि होइन फेरि त्यो काम। कार्य समितिहरू चाहिँ अब ठुल्ठुलो काम गर्नुपर्ने, अब मिटिङ बस्नुपर्ने होइन, निरन्तर मिटिङ बस्नुपर्ने, बजेट ल्याउनु पर्ने, त्यस्ता ठुल्ठुलो कामहरू गर्नको लागि तपाईँको बिजी भएको कारणले अब हामीले नभ्याएर तपाईँको उपसमिति नै खडा गरौँ न भन्ने क्रममा उपसमिति खडा गरेको हो। र त्यसको लागि चाहिँ मैले संयोजक मलाई जुन कार्य समितिकै संयोजकलाई मलाई तोकियो र मेरो पनि यस 9 जनाको टिम छ। म बाहेक 8 जनाको के अरे तपाईँको चाहिँ सहसंयोजक, सचिव र सदस्यहरू 7 जना हुनुहुन्छ उहाँहरू। र 9 जनामा तपाईँको हामीले काम गर्ने भनेदेखि चाहिँ कस्तो भनेदेखि नर्सरीहरूलाई दर्ता गर्नको लागि प्रोजेक्ट बनाउने होइन, अनि नर्सरीहरू तपाईँ कुन कुन ठाउँमा बसिरहेको छ उनीहरूलाई सहज बनाउनलाई कसरी दर्ता गराउने, अनि कुन दर्ता गरेपछि नर्सरीले के के पाउँछन् सुविधाहरू होइन, सरकारबाट कुन कुन अब सरकारसँग नै हामी तपाईँको चाहिँ सम्झौता गरेर आइरहेको छौँ र सरकारले पनि हामीलाई अनुदान दिइरहेको छ। त्यो अनुदान के को लागि दिएको, कसको लागि दिएको भन्दा व्यवसायको लागि दिएको। त्यो व्यवसायले त बुझिरहेको हुँदैन कि अब थाहा हुँदैन उनलाई। त्यो थाहा पाउनको लागि हामीले बेला बेलामा नर्सरी जाने, नर्सरीमा चाहिँ उहाँलाई सुझाव सल्लाह दिने, अनि बेला बेलामा नर्सरीको भेला राख्ने, अनि नर्सरीको गुनासो सुन्ने क्या हामीले मेन कुरा। त्यही कारण हामीले नर्सरीको संयोजक र यो उपसमिति खडा हुनु नै हाम्रो नर्सरी व्यवसायको जुन गुनासो सुन्नको लागि के पर्ला, हप्पे पप्पे के पर्ला, सबै पर्ला केही अब भनेर मात्रै त उपसमिति खडा भएको हो। र हामीले अहिले तपाईँको उपसमितिले चाहिँ यो वर्षमा धेरै कामहरू गरिसकेका छौँ। हामीले यो वर्षमा त 17वटा मिटिङ बस्यौँ होइन। हामीले तपाईँको मेला
त्यसका उपलब्धि चाहिँ के?
अन्तर्राष्ट्रिय मेलामा हामीले तपाईँको चाहिँ गार्डन बनाइदियौँ, भने जस्तो गार्डन बनाइदियौँ। तपाईँहरू आउनुभएको थियो क्यारे। त्यसपछि हामीले सबै स्टललाई हाम्रो उपसमितिले टी सर्ट बनाएको थियौँ। हामीले उपसमितिको टी सर्ट के फ्री एउटा स्टल बराबर एउटा टी सर्ट फ्री बनाएको थियौँ। र हामीले तपाईँको क्यालेन्डर 1000वटा चाहिँ छापेको थियौँ हामीले। अनि तपाईँको आएर फेरि तपाईँको चाहिँ अब अस्ति शुभकामना, दसैँ तिहारको शुभकामना हामीले चाहिँ कार्डहरू पुरा नर्सरी व्यवसायहरूमा शुभकामना दिने। त्यस्तै हो। अब उपसमितिको काम भनेको हाम्रो नर्सरी व्यवसाय जुन गरिरहनु भएको छ उहाँहरूलाई सहज बनाउनको लागि चाहिँ उपसमिति खडा भएको हो र त्यही क्रममा उपसमिति खडा हुनु परेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेको पुष्प व्यवसायीहरूलाई चलायमान बनाउनुको लागि एउटा उपसमितिबाट त्यसको समन्वयकारी भूमिका खेल्ने भयो होइन?
हो, त्यो चाहिँ तपाईँको उपसमितिले चाहिँ नर्सरी व्यवसायलाई चलाकको बनाउँछ क्या। जस्तै तपाईँ चाहिँ चलाक त यतिकै नै के अरे नर्सरी त भइ नै हाल्छ, त्योभन्दा चलाक बनाउनको लागि तपाईँको चाहिँ कान ठाडो बनाउनको लागि चाहिँ हामीले बेला बेला फोन गर्ने, अनि उनलाई मर्का के परिरहेछ, के परिरहेछ, के छैन, कसो छैन भनेर बेला बेला नर्सरी भ्रमण गर्ने होइन। नर्सरीहरूलाई उपसमिति भनेको एउटा तपाईँको साथीको रूपमा चाहिँ हामीले बनाएको हौँ।
अब चाड नजिकिँदैछ, दशैं लगभग आइसक्यो नेपालीहरूको घर आँगनीमा, अब तिहार पनि आउने क्रममा छ र सँगै छठ नेपाल सम्बत पनि रहेको छ। अब चाडबाड केन्द्रित कुराकानीमा रहेका छौँ। अब आफ्ना ग्राहक, शुभेच्छुक, शुभचिन्तक तथा समस्त नेपालीहरूमा के शुभकामना बाँड्नुहुन्छ यहाँ?
पक्कै पनि अब जुन देशमा देश विदेश रहनुभएका छन् होइन नेपाली दाजुभाइ दिदीबहिनीहरू, जुन पुष्प प्रेमीहरू भनौँ, फुललाई माया गर्ने मान्छेलाई म के भन्न चाहन्छु भनेदेखि मेरो एस.आर. नर्सरी प्रणालीबाट चाहिँ मेरो संयुक्त सबै टिमबाट म चाहिँ विजय दशमीको शुभकामना होइन, छठ पर्व चाहिँ नजिकै आइरहेको छ, त्यसको लागि म विशेष के अरे शुभकामना दिन चाहन्छु। र तपाईँको चाहिँ तपाईँहरूको चाहिँ जुन दसैँ तिहार भन्दै आज भन्दै भोलि भन्दै तपाईँको दसैँ भित्रिसकेको छ, दसैँ तिहार। त्यसको लागि तपाईँहरू चाहिँ राम्रोसँग दसैँ मनाउनुहोस्, सबैजना खुसी भएर आफ्नो फ्यामिली बसेर खुसी भएर तपाईँको दसैँ मनाउनुहोस्। आफ्नो जुन जति नै दुःख ताप भए तापनि होइन, त्यसलाई खुसी भएर रमाउनु नै तपाईँको मेरो लागि चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र त्यही चाहिँ सम्पूर्ण मेरो एस.आर. नर्सरी टिमबाट चाहिँ सम्पूर्ण नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म शुभकामना दिन चाहन्छु।
अब यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद छ श्यामजी, जुन तपाईँले अहिले दसैँ तिहारको लागि जुन आज कुराकानी तपाईँले मलाई बोलाउनु भयो, त्यसको लागि पनि म तपाईँलाई र हाम्रो यहाँ टिमको मान्छेहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, thank you, thank you sir.